लाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। म तपाईँहरूलाई यति बेला परमेश्वरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। हामी परमेश्वरको उपस्थितिभित्र आएका छौँ अनि हामीले बाइन्डिङ the enemy, शत्रुलाई बाँध्ने प्रार्थना हामीले गरिरहेका छौँ। अनि यो प्रार्थनाले म विश्वास गर्छु आज ठुलो काम भइरहेको छ। मतलब विश्वास गर्नु मात्र होइन, तर वास्तवमा हामीले भइरहेको देखेको पनि छौँ। अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो अन्तिम दिनहरूमा परमेश्वरले हामीलाई आफ्नो ठाउँलाई, आफ्नो अधिकारलाई चिन्न, हामीले क्लेम गर्नुपर्ने हाम्रो ठाउँहरूलाई जित्ने परमेश्वरले हामीलाई ठाउँ दिनुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले शत्रुलाई बाँधिरहेका छौँ, बाँध्ने प्रार्थना गरिरहेका छौँ र हामीले विभिन्न हतियारहरूलाई सिकिरहेका छौँ। अनि अस्ति हामीले अर्डिनेन्सेस अफ हेभनलाई, स्वर्गको नियमहरूलाई पृथ्वीमा स्थापित गर्ने भन्ने कुराहरूलाई सिक्यौँ। र आज फेरि हामी अझ एउटा टुलको बारेमा, हतियारको बारेमा सिक्न गइरहेका छौँ, किनभने त्यो हतियारहरू हाम्रो लागि अति नै आवश्यक छ। वचनले के भन्छ, हामीलाई परमेश्वरले जुन हात हतियारहरू दिनुभएको छ त्यो चाहिँ शक्तिशाली छ। दोस्रो कोरिन्थी 10 अध्यायको 4 अनि 5 पदले भन्छ, किल्लाहरूलाई भत्काउन सक्ने, अनि त्यो चाहिँ परमेश्वरको अगाडि अति नै शक्तिशाली छ। त्यो हतियारलाई हामीले प्रयोग गर्न पाइरहेका छौँ, सिकिरहेका छौँ। र आज म तपाईँलाई परमेश्वरको हतियारहरूमध्ये रथहरू र ठुलो सेनाको आवाज, यो हतियारको बारेमा तपाईँलाई बताउन गइरहेको छु। र हामी सबैजना यति बेला हामी प्रार्थनासहित आजको वचनभित्र हामी जानेछौँ। आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ अनि आजको वचनभित्र हामी जानेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि, तपाईँको सत्यताको लागि। यति बेला प्रभु हामी तपाईँको वचनलाई सुन्दै गर्दाखेरि, सिक्दै गर्दाखेरि, प्रिय पवित्र आत्मा, तपाईँको वचन हामीसँग बोल्नु भएको हामी सुन्न पाऊँ र तपाईँको महिमा हुन सकोस्। म प्रार्थना गर्छु, न त बलले न त शक्तिले, तर मेरो आत्माद्वारा परमप्रभु परमेश्वर तपाईँ भन्नुहुन्छ, तपाईँको आत्माको सामर्थ्यमा चाहिँ प्रभु यो कुराहरू भएको होस्। आज हामीले जुन जुन कुराहरू गर्न गइरहेका छौँ, जुन प्रार्थना गर्न गइरहेका छौँ, जुन वचनलाई हामी सुन्न गइरहेका छौँ, पवित्र आत्मा तपाईँले हामीलाई सिकाइदिनुहोस्। तपाईँले भन्नुभएको छ, म तँमाथि नजर राखेर तँलाई सल्लाह दिनेछु, तैँले कुन बाटोमा हिँड्नुपर्ने हो सो म तँलाई सिकाउनेछु भन्नुभएको छ। धन्यवाद प्रभु। यति बेला हामी तपाईँको वचनलाई सिक्दै गर्दाखेरि तपाईँको वचन हामीसँग बोल्नुभएको हामी सुन्न पाऊँ अनि तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद। तपाईँको हातमा यो समयलाई, यो घडीलाई हामी तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। ओके, सो आज हामी परमेश्वरको वचनबाट फेरि पनि हेर्न गइरहेका छौँ र हामी यति बेला हामीले हेर्ने वचन चाहिँ तपाईँले यूहन्नाको किताब 18 अध्यायको 36 पददेखि यो कुरालाई हामी हेर्न गइरहेका छौँ। यूहन्ना 8 अध्यायको 36 पददेखि हामी सिक्छौँ। सो यहाँ के भनेर लेखेको छ भन्दाखेरि, सरी 8 होइन 18, माफ गर्नुहोस्, मैले 8 भन्ने पठाएछु। 18 अध्यायको 36 पद हेर्नुहोस्। येशूले जवाब दिनुभयो, मेरो राज्य यस संसारको राज्य होइन। मेरो राज्य यस संसारको हुँदो हो त मेरा सेवकहरू मेरो निम्ति लड्ने थिए र म यहुदीहरूको हातमा पर्ने थिइनँ। तर मेरो राज्य यस संसारको होइन। सो प्रभुले हामीलाई एउटा कुरा सिकाउनु भएको छ कि परमेश्वरको राज्य चाहिँ यो संसारको राज्य होइन। त्यस कारणले गर्दाखेरि हाम्रो हरेक ब्याटललाई, हामीले हरेक लडाइँलाई स्पिरिचुअल वारफेयर भन्नु मिल्दैन। अनि हामीले लड्दै गरेको हरेक लडन्तहरू स्पिरिचुअल वारफेयर हुँदैन पनि। अनि जुन कुरा चाहिँ होइन नि, परमेश्वरले चाहिँ त्यो लडाइँमा हामीलाई साथ दिनुहुन्न, अथवा त्यो लडाइँ हामीलाई साथ दिनु होइन, हामी परमेश्वरसँग उभिएका हुँदैनौँ, हामी अर्कै लडाइँ लड्दै गरेका हुन्छौँ। सो हरेक लडाइँ जो हामीले लड्दै गरेको हुन्छौँ त्यो चाहिँ याद राख्नुपर्छ, त्यो चाहिँ परमेश्वरको राज्यको लडाइँ हुनुपर्छ। होइन भने चाहिँ त्यो लडाइँले चाहिँ हाम्रो जीवनमा थुप्रो किसिमको नचाहिँदो कुराहरूलाई खोल्छ। जस्तो कि उदाहरणको लागि तपाईँले पहिलो इतिहासमा पढ्नुभयो भने यसरी लेखेको छ, तपाईँले मसँग खोल्नुहोस् पहिलो इतिहास। एक दुईवटा रेफरेन्सेस पहिला म तपाईँलाई बताउनु पर्यो, किनभने कतिपल्ट हामीले चाहिँ अब हात हतियारहरू भन्ने बित्तिकै हामी चाहिँ कस्तो सम्झिन्छौँ भन्ने बित्तिकै जुन चाहिँ सुकै लडाइँलाई पनि परमेश्वरले एप्रुभ गर्नुहुन्छ जस्तो लाग्छ, तर परमेश्वरले एप्रुभ नगरेको ब्याटलहरू पनि छ। अस्ति हामीले हप्ता दिन अगाडि सिकिरहेका थियौँ, लास्ट सन्डे हामीले सिक्दै थियौँ कि कुन लडाइँ हाम्रो हो र कुन लडाइँ हाम्रो होइन। अनि हामीले नचाहेको लडाइँ लड्यो भने हामी मर्छौँ, हामी हार्छौँ भनेको नै धर्मी मान्छेहरू पनि मर्छ, धर्मी मान्छेहरू पनि हार्छ। सो यहाँ एउटा खण्डलाई भेटाउँछ पहिलो इतिहास 22 अध्यायमा। 22 अध्यायमा प्रभुले दाउदलाई एउटा लडन्त नलड्नु भनेकन प्रभुले भन्नुभयो। किन मतलब मन्दिर बनाउनु दिनु भएन, किनभने उसले अनवान्टेड ब्याटल्सहरू लडेको थियो। यसरी लेखेको छ पहिलो इतिहास 22 को 6 पददेखि हेर्नुहोस्। पहिलो इतिहास 22 को 6 पददेखि तपाईँले हेर्दै जानुहोस्। अनि यो वचन हामी योबाट बुझ्छौँ यहाँ के भनेर लेखेको छ। यसलाई म इङ्ग्लिसमा पनि खोल्न चाहन्छु। पहिलो इतिहास 22 को 6, ओके, यसो भनेर लेखेको छ, तिनले आफ्नो छोरो सोलोमनलाई बोलाइ पठाए र परमप्रभु इजरायलका परमेश्वरको निम्ति एउटा भवन निर्माण गर्ने आज्ञा दिए। तिनले सोलोमनलाई भन्ने, हे मेरो छोरो, परमप्रभु मेरा परमेश्वरको नाउँको निम्ति एउटा भवन निर्माण गर्ने मेरो अभिप्राय थियो, तर परमप्रभुले मलाई मनाइ गरेर भन्नुभयो, तैँले धेरै रक्तपात र ठुला ठुला युद्धहरू गरेका छस् र मेरो नाउँको निम्ति तैँले यो भवन निर्माण गर्ने छैनस्, किनकि मेरो दृष्टिमा तैँले पृथ्वीमा धेरै रक्तपात गरेका छस्। यहाँ प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ दाउद राजालाई प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ तैँले मन्दिरलाई निर्माण गर्नु पाउँदैनस्, किनभने तैँले धेरै रक्तपात गरेको छस्। तर जब हामी बाइबलमा पढ्छौँ, बाइबलमा पढ्दै गर्दाखेरि दाउदले त परमप्रभुको लडन्तहरूलाई लडेको छ। उसले लडेको लडन्तहरू जस्तो कि दाउद र गोलियतको लडाइँमा उसले के भनेको छ, battle belongs to the Lord, युद्ध चाहिँ परमप्रभुको हो भनेको छ उसले। सो त्यो गोलियतसँग लड्दै गरेको, त्यो पलिस्तीहरूलाई हराउँदै गरेको लडाइँ त उसले आफ्नो लडाइँ लडेको थिएन। अनि दाउदलाई एक दिन अबिगेलले पनि यो कुराको विटनेस गरेको छ कि तपाईँ चाहिँ परमेश्वरको लडन्त लड्दै हुनुहुन्छ, अनि परमेश्वरको लडन्त लड्दै गर्दाखेरि यदि आज तपाईँले यो नाबाललाई मार्नुभयो भने चाहिँ त्यो रगतको दोष तपाईँलाई लाग्छ। अनि साँच्चै नै त्यो कुरा गर्नदेखि दाउद रोकिएको पनि छ, रोकिएको छ, किनभने उसलाई थाहा थियो कि यदि यो लडन्त मैले लडेँ भने मलाई नाबालको रगतको दोष लाग्छ भनिकन उसलाई थाहा थियो। हामीलाई परमेश्वरले थुप्रोपल्ट लडन्त लड्दै गर्दाखेरि हाम्रो जीवनमा सफलताहरू आउँछ, तर अनवान्टेड थुप्रो कुराहरू आउँछ, थुप्रो यस्तो कुराहरू आउँछ। तर त्यो कुरालाई हामीले जानेनौँ भने चाहिँ हामीले नचाहिने लडाइँलाई लड्छ। सो म तपाईँलाई इक्जाम्पलहरू दिन चाहन्छु। पहिला एक दुईवटा इक्जाम्पल्सहरू दिन चाहन्छु बाइबलमा, जहाँ चाहिँ दाउदले त्यस्तो खालके लडन्तहरू लड्नुदेखि ऊ वञ्चित भएको छ। यो मेरो नोट्समा छैन, तर म तपाईँलाई यहाँ दिन चाहन्छु। यो एउटा लडाइँ जहाँ चाहिँ दाउद अलमोस्ट एउटा नचाहिने लडाइँमा लडी पसिसकेको थियो। दोस्रो पहिलो सामुएल कतिमा छ भने यो सायद 20 अध्यायतिर हुनुपर्छ। यहाँ के भनेको छ भने जब दाउद भागिरहेको थियो, ओके कहाँ छ भने नि यो, ओके 25 अध्यायमा रहेछ। यो रेफरेन्स पनि तपाईँले पहिलो सामुएल 25 अध्याय लेख्नुहोस्। पहिलो सामुएल 25 अध्यायमा दाउदले एउटा साउल राजादेखि भागेर जाँदाखेरि एउटा उजाड स्थानमा अथवा एउटा जङ्गलमा लुकेको थियो, उजाड स्थान होइन। अनि त्यो जङ्गलमा चाहिँ नाबाल भन्ने मान्छेको भेडा बाख्राहरू चराउँथ्यो। सो त्यो भेडा बाख्राहरू चराउँदै गर्दाखेरि चाहिँ उसले त्यो भेडा बाख्राहरूलाई है शत्रुले लानु दिँदैन थियो, रक्षा गरिदिन्थ्यो एक किसिमले। तर एक दिन जब के भन्छ त्यो नाबालको घरमा त्यो भेडाको ऊन कत्रने समय आयो, त्यो समयमा चाहिँ दाउदले खबर पठाउँछ कि मलाई पनि तपाईँले केही खानेकुराहरू पठाइदिनुहोस्, मलाई पनि एक दुईवटा पशुहरू पठाइदिनुहोस् भन्दाखेरि चाहिँ नाबालले उसँग एकदमै एकदमै रुड व्यवहार देखाएको छ, यस्तो रिस उठ्दो एन्सर दिएको छ। अनि त्यो एन्सर दिँदाखेरि चाहिँ दाउद पुरा रिसाएको छ।
यहाँ यसरी लेखेको छ, हेर्नुहोस्, 25 अध्यायको 10 देखि। नाबालले दाउदका जवानहरूलाई यो उत्तर दियो, दाउद को हो? यो यिशैको छोरो को हो जो आज धेरै कमाराहरू आफ्नो मालिकदेखि भागेर जान्छन्? मेरो खानेकुरा, मेरो दाखमद्य र मेरो ऊन कत्रनीहरूको लागि जुटाएको मासु अज्ञात मानिसहरूलाई मैले किन दिनु? किन दिनु? दाउदका मानिसहरू फर्केर आफ्नो बाटो लागे र दाउदलाई यी सबै कुराहरू बताइदिए। दाउदले आफ्ना मानिसहरूलाई भने, सबैले आफ्नो तरवार भिर। तिनीहरू सबैले आफ्नो तरवार भिरे र दाउदले पनि आफ्नो तरवार भिरे। प्राय 400 जना दाउदको पछि लागे र अरू 200 जना चाहिँ माल सामान हेर्नलाई बसे। नाबालको कुनै एकजना सेवकले नाबालको पत्नी अबिगेललाई भन्यो, दाउदले मरुभूमिबाट हाम्रो मालिकलाई नम्रतापूर्वक अभिवादन दिनलाई मानिसहरू पठाएका थिए, तर उहाँले त तिनीहरूको अपमान गर्नुभयो। तर ती मानिसहरूले हामीलाई राम्रो व्यवहार देखाएका थिए र हामीलाई सताएन र हामी तिनीहरूसँग खुल्ला मैदानमा यताउता जाँदा हामीले हाम्रो कुनै चिज हराएनौँ। जब हामी आफ्नो भेडाहरू चराउन जान्थ्यौँ तब तिनीहरू रात दिन हाम्रो चारैतिर पर्खाल जस्तै थियो। अब तपाईँले के गर्नुपर्छ सो राम्ररी विचार गर्नुहोस्, किनकि हाम्रो मालिक र उहाँको सबै परिवारमाथि निश्चय नै सर्वनाश आउँदैछ। उहाँ यति दुष्ट मानिस हुनुहुन्छ कि उहाँसँग त कुरा गर्नु पनि फाइदा छैन, कुरा गर्नु पनि फाइदा छैन। यसैले झट्टै 200 रोटी, 2 मसक दाखमद्य काटकुट पारी बनाएका 5वटा भेडा, 8 पाथी चिउरा र 100 झुप्पा किसमिस र सुकाएका नेवाराका 200 डल्ला अबिगेलले लिएर गधाहरूमाथि लदाइन्। तब तिनले आफ्नो नोकरहरूलाई भनिन्, तिमीहरू अघि अघि जाऊ, म तिमीहरूको पछि पछि आउनेछु। तर आफ्नो पतिलाई तिनले यस विषयमा केही भनेन। जब तिनी गधामा चढेर डाँडा बीचको बाटो भएर गइरहेका थिइन्, तब दाउद र उनका मानिसहरू तिनीतर्फ तल झर्दै थिए र अबिगेलले तिनीहरूलाई भेटिन् र दाउदले भर्खरै भनेका थिए, मरुभूमिमा कोही पनि नहराउने गरी यति राम्रोसँग यस मानिसको धन सम्पत्तिको रक्षा गरिदिनु त व्यर्थ भयो। त्यसले भलाइको साटो मलाई खराबी गर्यो। त्यसले भलाइको साटो मलाई खराबी गर्यो। भोलि बिहानसम्म त्यससँग भएको एकैजना पुरुष पनि जीवित रह्यो भने परमेश्वरले मलाई त्यस्तै गरून् अथवा त्यसभन्दा पनि बढी गरून्। जब अबिगेलले दाउदलाई देखिन् तब तिनी हतार हतार आफ्नो गधाबाट ओर्लिन् र दाउदको सामुन्ने घोप्टो परी भुइँसम्म निहुरेर तिनको खुट्टामा दण्डवत गरेर भनिन्, हे मेरा प्रभु, दोष म माथि नै परोस्। हजुरको विनम्र दासीलाई बोल्ने अनुमति दिनुहोस्। मेरा प्रभुले मेरो कुरा सुन्नुहोस्। हजुरले त्यस दुष्ट मानिसको ख्याल नगर्नुहोस्। जस्तो त्यसको नाउँ नाबाल छ त्यो त्यस्तै छ। त्यसको नाउँ मूर्ख हो र त्यसको बेहोरा पनि मूर्खको जस्तै छ। हजुरले पठाउनु भएका मानिसहरूलाई मैले देखिनँ। हजुर अब रक्तपात गर्नु र बदला लिनुबाट हजुरलाई परमप्रभुले रोक्नु भएको छ। जीवित परमप्रभुको नाउँमा हजुरको जीवनको शपथ खाएर म भन्दछु, हजुरका शत्रुहरू र हजुरको नाश चाहनेहरू सबैको दशा नाबालका जस्तै होस्। म हजुरको विनम्र दासीले ल्याएको सौगात यहाँ छ। हजुरको अधीनमा भएका जवान मानिसहरूलाई त्यो दिनुहोस्। हे मेरा मालिक, धृष्टता गरेकोमा हजुरकी दासीलाई क्षमा गर्नुहोला। परमप्रभुले हजुरको वंशलाई सदा सर्वदा स्थिर गर्नुहुनेछ, किनकि हजुरले परमेश्वरको युद्धहरू गर्नुहुन्छ। यो एउटा स्त्रीले नै उसलाई यति साह्रो शक्तिशाली कुरा बताइदियो, तपाईँ चाहिँ कुन चाहिँ लडाइँ लड्दै हुनुहुन्छ भनेर। एउटा दाउद यति बेला राजा त भएको थिएन, तर दाउद शक्तिशाली थियो। He was very powerful, शक्तिशाली थियो। अनि उसले चाहिँ जब साउलबाट भागेर जाँदै गर्दाखेरि चाहिँ उसले नाबालको है त्यो भेडाहरू, उसको गोठालाहरूको पनि एउटा रक्षा गरिदिएको थियो। है, हामीलाई थुप्रोपल्ट हामी खेदोमा परिरहेको बेलामा हाम्रो अगाडि कसैलाई माया गर्ने, दया देखाउने समयहरू पनि आउँछ अनि हामी गरिब पनि राखेका हुन्छौँ। तर त्यसको सट्टामा हामीले थुप्रो विपरीत व्यवहारहरू पाउँछौँ। है, बाइबलले के भनेको छ यहाँ अघि हामीले पढ्यो 21 पदमा, त्यसले भलाइको साटो खराबी गर्यो। भलाइको साटो, हितोपदेशले के भन्छ भने भलाइको साटो कुनै पनि मान्छेले खराबी गर्छ भने चाहिँ त्यसको घरलाई खराबीले छोड्दैन, कहिले पनि छोड्दैन। त्यसको घरलाई, त्यसको आफ्नै जीवनलाई, त्यसको आफ्नै घरलाई चाहिँ कहिले पनि खराबीले छोड्दैन। सो दाउदले जुन चाहिँ भलाइ गर्दै थियो, त्यो भलाइको साटोमा यो व्यक्तिले बुराइ गर्यो, तर त्यो चाहिँ दाउदको लडन त थिएन। दाउदले चाहिँ के भयो, त्यसलाई त्यति बेला त उसले जित्नु सक्ने थियो नि, साउललाई त जित्नु सक्दैन थियो।
तर नाबाललाई त उसले सजिलोसँगले जित्न सक्थ्यो, दलले बलले है धनले जेले पनि जित्न सक्थ्यो होला। तर दाउद त्यति बेला उसलाई एकदम आवेगमा आयो, उसलाई रिस उठ्यो, उसलाई झोक चल्यो। किन भन्दाखेरि चाहिँ उसलाई भागिरहेको बेलामा अर्कोले पनि खेदेको जस्तो गर्दाखेरि, जसलाई उसले माया गरिरहेको छ त्यसले खेदेको जस्तै गर्दाखेरि हामीलाई पनि त्यस्तै अनुभव गर्छौँ। तपाईँ भागिराख्नु भएको हुन्छ, अघिसम्म तपाईँलाई एकदम जिउजु गर्ने, तपाईँसँग डराउने मान्छेहरूले पनि तपाईँ भागिरहेको बेलामा तपाईँलाई खेदो गर्छ, तपाईँलाई खेदो गर्छ। जसरी दाउदलाई के भन्दैछ त्यो मान्छेले, आजकल त जुन चाहिँ सुकै दासले चाहिँ राजाबाट भागेको दासले चाहिँ आफैलाई राजै हो भनिकन सम्झिन्छ। यस्तो रिस उठ्दो, प्रोभोकिङ, यस्तो झोक चलाउने कुरा गर्दै थियो है। तपाईँले अनुभव गर्नुभएको छ यस्तो परिस्थिति, यस्तो झोक चलेर आउँछ अनि त्यो झोक चलेकोलाई चाहिँ तपाईँले त्यति बेला त्यो व्यक्तिलाई चाहिँ एउटा उपियालाई मारेको जस्तै मार्नु सक्ने, नाश गर्नु सक्ने क्षमता पनि तपाईँको हातमा हुन्छ। तर त्यो सबै छ भन्दैमा हामीले त्यसलाई एक्सर्साइज गर्नु पाउँछौँ चाहिँ होइन। त्यति बेला के गरेको छ भन्दाखेरि चाहिँ उसले के गर्यो, उसले मार्नु जाँदै गर्दाखेरि अबिगेलले भने यो रगत तपाईँले नबगाउनुहोस्, तपाईँले चाहिँ परमेश्वरको युद्ध गर्नुहुन्छ। यहाँ हेर्नुहोस् है, 28 पदलाई पढ्दैछु। हजुरको जीवनकालभरि हजुरमा कुनै किसिमको खराबी नपाइयोस्। यदि कुनै मानिसले हजुरलाई खेद्न र हजुरको प्राण लिन खोज्यो भने परमप्रभु हजुरका परमेश्वरले हजुरको प्राणलाई सुरक्षित राखेर जीवितहरूमध्ये राख्नुहुनेछ। तर हजुरको शत्रुको प्राणलाई चाहिँ उहाँले घुइँत्रोमा राखेर हानेको ढुङ्गा जस्तै फ्याँक्नुहुन्छ। जब परमप्रभुले हजुरलाई दिनुभएको सबै प्रतिज्ञा पुरा गरिकन इजरायलका शासक बनाउनुहुन्छ, तब हजुरले निर्दोष रगत बगाउनु भएको र आफ्नो बदला लिनुभएको कारण हजुरको निम्ति पछितो लाग्ने अथवा गाह्रो गह्रौँ बोझ हुने केही कारण हुने छैन। त्यसबेला जब परमप्रभुले हजुरको उन्नति गर्नुहुन्छ, तब म हजुरको दासीलाई पनि सम्झनुहोला। तब दाउदले अबिगेललाई भने, परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा होस्, जसले आज मसँग भेट गर्नलाई तिमीलाई पठाउनु भयो। तिम्रो बुद्धि धन्यको हो, तिमी धन्य कि हौ, किनभने आज तिमीले मलाई हत्या र प्रतिशोधको दोषदेखि जोगायौ। दाउद वाइज किङ थियो, मतलब किङ भइ त हालेको थियो नि त्यति बेला, तर वाइज एउटा बुद्धिमानी मान्छे थियो। उसले के भन्यो, धन्न तिमीले मलाई बचायौ है। थुप्रोपल्ट हामीलाई हाम्रो रिसको आवेगमा हामी मूर्ख कामहरू गर्छौँ, तर त्यति बेला एउटा अबिगेल जस्तो है, साँच्चै नै अबिगेलले एउटा विजडम, एउटा बुद्धिमती स्त्रीलाई देखाउँछ है, जसले चाहिँ एउटा ग्रेट म्यान अफ गड, परमेश्वरको महान एउटा के भन्नु व्यक्तिलाई रगतको दोष लाग्नुदेखि बचाएछ। उसले के भन्दैछ, अबिगेल तिमी चाहिँ धन्यको हो। सो अबिगेल भनेको चाहिँ नि, अबिगेलको मिनिङ चाहिँ के हो भन्दाखेरि my father is joy. Abigail भनेको चाहिँ मेरो बुवा चाहिँ आनन्द हुनुहुन्छ, अथवा मेरो बुवाको आनन्द, जससँग बुवा खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। अबिगेलको अर्थ चाहिँ त्यो हो। अबिगेल एउटा वाइज विमेन थियो, जसले दाउदलाई नचाहेको लडाइँ, जुन चाहिँ लडाइँ उसको थिएन, त्यो उसलाई सिकाइदियो। परमेश्वरको लडाइँ र मान्छेको लडाइँको बिचको भिन्नतालाई बुझाइदियो। मान्छेको राज्य र परमेश्वरको राज्यको भिन्नतालाई उसले बुझाइदियो। अनि के गरेको छ, उसले भन्दैछ कि तिमी मलाई, किनकि तिम्रो हानि गर्नदेखि जोग्याउनु हुने परमप्रभु इजरायलका परमेश्वरको नाउँको शपथ खाएर म भन्दछु कि यदि तिमी मलाई भेट्न झट्टै नआएको भए नाबालका परिवारको एकजना पुरुष पनि बिहानसम्म जीवित रहने थिएन। तब दाउदले अबिगेलले तिनको निम्ति ल्याएको कोसेली ग्रहण गरेर भोलि शान्तिसँग र भने, शान्तिसँग घर फर्क, मैले तिम्रो कुरा सुने र तिम्रो बिन्ती मन्जुर गरे। अबिगेल फर्केर आएपछि तिनले नाबालले आफ्नो घरमा राजाले दिने योग्यको ठुलो भोज आयोजना गरेको देखिन्। नाबाल खुसी भएर मदले खुब लट्ट भएको थियो। यति साह्रो लट्ट थियो कि त्यसको पत्नीले त्यसलाई बिहानसम्म केही पनि सुनाएन। बिहानै मद्यको नसाले छोडेपछि तिनले त्यसलाई सबै कुरा बताइन् अनि झट्टै त्यसको हृदयले काम गर्न छोड्यो। त्यो पत्थर झैँ भयो र 10 दिनपछि परमप्रभुले त्यसलाई प्रहार गर्नुभयो र त्यो मर्यो। त्यो लडाइँ दाउदको लडाइँ थिएन, तर दाउदले त्यो लडाइँलाई जब परमेश्वरको हातमा सुम्पिदियो नि, परमेश्वरले के गर्नुभयो, बदला लिनुभयो। हेर्नुहोस् है, हामीले थुप्रोपल्ट नि हाम्रो लडाइँहरूलाई यसरी कतिवटा लडाइँ हामीले हामीले सुरु गरेको हुँदैनौँ, हामीले लड्नु पनि लड्दैनौँ। तर बाइबलले चाहिँ हामीलाई के भनेको छ भने तिमीले कहिले पनि बदला नल्याऊ भनेको छ है। कतिपल्ट चाहिँ हामी के गर्छौँ भने चाहिँ बदला लिन्छौँ है, हामीले बदला लिन्छौँ। अनि हामी किनभने हामीलाई मान्छेले एउटा के भन्नु नराम्रो व्यवहार गरेको हुन्छ, तर जब हामी बदला चाहिँ परमेश्वरको हातमा लिन्छ, सुम्पिदिन्छौँ, बदला लिने काम चाहिँ परमेश्वरको हो। सो प्रभुले के भन्नुभएको छ, बदला लिने काम मेरो हो। सो हामीलाई चाहिँ कहिले पनि बदला नलिनु भनेको न। सो यहाँ एउटा भर्सलाई लेख्छौँ हामी जहाँ चाहिँ बदला नल्याऊ भनेको न है, परमेश्वरको वचनले हामीलाई भनेको छ है। कहाँ भनेको छ भन्दाखेरि चाहिँ रोमीको किताबमा 12 अध्यायको 19 पदमा, रोमी 12:19। यहाँ तपाईँले पहिलो सामुएल 15:36 लेख्नुहोस्, रोमी 12:19, 12:19मा रिभेन्जको बारेमा लेखेको छ है। अनि एउटा मान्छेले जब खराबी गर्छ, हामीले चाहिँ त्यो खराबीको साटो खराबी गर्नु हुँदैन है। खराबी गर्नु मनपर्छ हामीलाई, तर भलाइको साटो जसले खराबी गरिरहेको छ नि, वचनले के भन्छ हितोपदेश 17 अध्यायमा यसरी लेखेको छ। त्यो म त्यो रेफरेन्स पनि लेख्नुहोस्, यहाँ म हेरिकन तपाईँलाई बताउँदैछु। त्यहाँ के भनेर लेखेको छ भने 17:13, यदि मानिसले भलाइको साटो खराबी गर्छन् भने खराबीले त्यसको घरलाई छोड्ने छैन। यो रेफरेन्स चाहिँ तपाईँले पहिलो सामुएल 25:21 लेख्नुहोस्। त्यहाँ लेख्नुहोस् हितोपदेश 17:13। सो दाउदलाई बदला लिनुपर्ने थियो, अनि त्यो बदला चाहिँ के भयो, दाउदले जब लिएन है, त्यो खराबीले आफै नाबालको घरलाई पछ्यायो। अनि परमेश्वरले बदला लिनुभयो। नाबाललाई के भयो, नाबाललाई यहाँ यस्तो परमेश्वरले प्रहार गर्नुभयो। अनि यहाँ के भन्दैछ, परमेश्वरले प्रहार, 38मा हेर्नुहोस्, 10 दिनपछि परमप्रभुले त्यसलाई प्रहार गर्नुभयो र त्यो मर्यो भनेको छ। सो परमेश्वरको हातमा जब बदलालाई त्यो त्यतिकै गएन, तर परमेश्वरले के गर्नुभयो, 10 दिन पछाडि उहाँले बदला लिनुभयो। यहाँ यो वचनलाई म देखाउन चाहन्छु, प्रेरित प्रकाशको पुस्तक 2 अध्यायलाई हेर्नुहोस्, जहाँ चाहिँ प्रभुले के भन्नुभएको छ, दसैँ दिन तिमीहरूलाई कष्ट हुन्छ है, तर तिमीहरू मृत्युसम्म विश्वासी हौ र म तिमीहरूलाई जीवनको मुकुट दिन्छु। सो यो यहाँ पनि 10 दिनमा प्रहार गर्नुभयो भनेको छ नि त है। सो तपाईँले यहाँ के लेख्नुहोस्, पहिलो सामुएल, किनभने यो 10 दिनको एउटा हामीले यहाँ इक्जाम्पल देख्छौँ। लिटरली अब एभ्री टाइम 10 दिन होइन, तर 10 दिनले चाहिँ एउटा के देखाउँछ, एउटा फुल सर्कललाई देखाउँछ। सो पहिलो सामुएल तपाईँले लेख्नुहोस् 25:38 लेख्नुहोस्, म पनि लेख्दैछु, पहिलो सामुएल 25:38। अनि त्यहाँ चाहिँ तपाईँले रेभलेसन च्याप्टर 2 भर्स 10 लेख्नुहोस्। त्यो चाहिँ कहाँ लेख्नुहोस्, पहिलो सामुएल 25:38 चाहिँ रेभलेसन प्रकाश 2:10। ओके, तपाईँले लेख्नुभयो, म तपाईँलाई फेरि एकपल्ट दोहोऱ्याइदिन्छु है। पहिलो सामुएल 25:21 के लेख्नुहोस्, हितोपदेश 17:13 लेख्नुहोस्। अनि तपाईँले पहिलो सामुएल 25:36 लिएर 38 पदसम्म चाहिँ रोमी 12:19 अनि प्रकाश 2:10 पद लेख्नुहोस्। सो कुन चाहिँ लडाइँ चाहिँ परमेश्वरको हो, कुन चाहिँ लडाइँ चाहिँ परमेश्वरको होइन। सो दाउदलाई नि यहाँ उसले एउटा रक्तपात गर्नु आँटेको थियो, ऊ रक्तपातको दोषदेखि बाँच्यो, किनभने ऊ चाहिँ यो लडाइँ चाहिँ परमप्रभुको लडाइँ थिएन, तर यो चाहिँ बदला लिनुपर्ने थियो। अनि परमेश्वरले ड्यु टाइममा बदला लिनुभयो उसलाई। यो बदला यदि दाउदले यो म्याटर्सलाई आफ्नो हातमा लिएको भए के हुन्थ्यो, दाउदमा यो रगतको पनि दोष लाग्थ्यो। तर दाउदको जीवनमा रगतको दोष लागेको घटनाहरू छ र त्यो घटनालाई म तपाईँलाई एक्सप्लेन गर्न चाहन्छु। दाउदलाई चाहिँ प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ पहिलो सामुएल अघि हामीले पढ्दै गरेको 21को 6 पद 7 8 पदमा पढ्दैथ्यौँ। सो त्यहाँ तपाईँले दुई तिनवटा रेफरेन्स लेख्नुहोस् ल। त्यहाँ पहिला तपाईँले के लेख्नुहोस् भने पहिलो सामुएल 25, पहिलो सामुएल 25 कति थियो, 25 1मा डल्लै च्याप्टर लेख्न सक्नुहुन्छ तपाईँले त्यहाँ, 1 देखि लिएर 25को 1 देखि लिएर 38 सम्म, जुन चाहिँ रगतको दोष उसलाई लागेको थिएन है। अब यहाँ हामीले यो डल्लै डल्लै छ यसमा, यो यहाँ चाहिँ ऊ रगतको दोष लाग्नुदेखि बाँच्यो, तर अर्को ठाउँमा उसलाई 2-3 ठाउँमा रगतको दोष लागेको थियो। सो एउटा खण्डलाई देखाउँछु, त्यो चाहिँ कहाँ छ भन्दाखेरि पहिलो सामुएल 18 अध्यायमा लान चाहन्छु म। पहिलो सामुएल 18 अध्यायमा आउनुहोस्। सो जब दाउदले गोलियतलाई लडायो, त्यहाँदेखि सबैजनाले दाउदको प्रशंसा गर्न थाल्यो। अनि साउलले त्यो दिनदेखि दाउदको विरुद्धमा एउटा शत्रुतालाई राख्यो। तर त्यो शत्रुता राख्दै गर्दाखेरि उसले एकैचोटि दाउदलाई मार्नु खोजेन। फर्स्टमा चाहिँ उसले आफ्नो हातद्वारा दाउदको रगत नबगाउने नै निश्चय गर्यो र उसले इन्डाइरेक्टली रगत बगाउनु लागेको छ है। सो शत्रुको हातमा मरोस् भनिकन उसले एउटा योजना बनाएको छ। सो यसरी लेखेको छ पहिलो सामुएल 18 अध्यायको 17देखि म पढ्न चाहन्छु। पहिलो सामुएल 18को 17देखि यसरी लेखेको छ, साउलले दाउदलाई भने, मेरी जेठी छोरी मेराबलाई तिमीसँग विवाह गरिदिनेछु, तर त्यसको सट्टामा तिमीले वीरतापूर्वक मेरो सेवा गर र परमप्रभुको निम्ति लडाइँ गर, किनकि साउलले आफ्नो हातबाट होइन तर पलिस्तीको हातबाट दाउदलाई मार्ने विचार गरेको थिए। दाउदले उत्तर दिए, म को हुँ र मेरो बुबाको परिवार, मेरो आफन्तहरू इजरायलमा को हुन् र म राजाको ज्वाइँ हुन सकौँ? यसकारण जब साउलको छोरी मेराबको दाउदसँग विवाह गर्ने बेला आयो, तब बरु महोलाको अद्रिएलसँग मेराबको विवाह भयो। तर साउलकी अर्की छोरी मिकल दाउदसँग प्रेममा फसिन्। जब यो कुरा साउलको कानमा पुग्यो, तब साउल प्रसन्न भए। उनले आफ्नो मनमा नै भने, म त्यसलाई नै दाउदसँग विवाह गरिदिनेछु कि पलिस्तीहरूको हातबाट मारिनलाई तिनको निम्ति त्यो एउटा फन्दा होस् र पलिस्तीहरूले तिनको विरोध गरून्। यसैले साउलले दाउदलाई आफ्नो ज्वाइँ बनाउनलाई दोस्रो पल्ट प्रस्ताव राखे। दाउदलाई सुटुक्क यसो भन्नु भनी साउलले आफ्नो भारदारहरूलाई हुकुम गरे, तपाईँ हामी सबैका प्रिय हुनुहुन्छ, अब राजाको ज्वाइँ हुनुहोस्। जब साउलका मानिसहरूले दाउदसँग यसरी कुरा गरे, तिनले उनीहरूलाई भने, राजाको छोरीलाई विवाह गर्न तपाईँहरू सानो कुरा सम्झनुहुन्छ, म केही नभएको गरिब मानिस मात्रै हुँ। दाउदले भनेको कुरा साउलका भारदारहरूले उनलाई सुनाइदिए र उनले भने, दाउदलाई यसो भन, शत्रुलाई बदला लिनको निम्ति तिमीले राजाले दुलहीको दामको रूपमा 100 पलिस्तीहरूको खलडी मात्र माग्नुहुन्छ। पलिस्तीहरूको हातबाट दाउद मरुन् भन्ने साउलको यही इच्छा थियो। साउलले भनेको कुरा भारदारहरूले दाउदलाई सुनाइदिए। यो शर्तमा राजाका छोरीसँग विवाह गर्न तिनी राजी भए। तोकिएको समय अघि दाउद आफ्ना मानिसहरूसँग गए, 200 पलिस्तीहरूलाई मारे र तिनले उनीहरूका खलडी लिएर आफूलाई ज्वाइँ स्वीकार गरियोस् भनी राजाको सामु ती गनिदिए। यसैले साउलले आफ्नो छोरी मिकललाई दाउदसँग विवाह गरिदिए। यो जुन चाहिँ रगत बगाएको थियो नि, यो रगत बगाउँदै गर्दा दाउदले परमेश्वरबाट पनि सल्लाह पनि लिएन, सोधेन पनि। उसले के गर्यो, उसले मिकललाई हासिल गर्न चाहन्थ्यो, that's it. परमेश्वरलाई सोधेन पनि। यो चाहिँ नि परमेश्वरको अगाडि के भयो, यो चाहिँ एउटा ब्लड सेड गर्ने छ, रगत रक्तपात भनेर गर्ने छ। सो तपाईँले यहाँ के लेख्नुहोस्, पहिलो सामुएल 18:24 लिएर 17 27, अझ यो लेख्नु लगाएको रहेछु मैले अस्ति नै, सायद तपाईँले लेखिसक्नु भएको छ। त मैले तपाईँलाई पहिलो यूहन्ना 18:36 पद पहिला पढेँ, अनि त्यसबाट हामीले के हेऱ्यौँ भन्दाखेरि चाहिँ जुन कुरा चाहिँ परमेश्वरको राज्यको होइन, स्वर्गले चाहिँ त्यसको लागि लडाइँ गर्दैन। येशू ख्रीष्टले पिलातसलाई भन्नुभयो, मेरो राज्य यो संसारको राज्य हुँदो हो त मेरो त्यो पक्षमा चाहिँ के हुन्थ्यो, सारा सेना नै आएर लड्थ्यो, स्वर्गको सेना आएर लड्थ्यो। एकपल्ट पढौँ मैले यो भनेको भन्दाखेरि पनि। सो यहाँ एक दुईवटा रेफरेन्स पनि लेख्नुहोस्, अनि सो that तपाईँले आफ्नो अध्ययन या तपाईँले कसैलाई सिकाउँदाखेरि यो लाइन खोल्ने बित्तिकै तपाईँले भेटाउन सकोस्। यूहन्ना 18:36 लेखौँ ल हामी।
यूहन्ना 18:36 पहिला हामी के लेखौँ भने पहिलो इतिहास फर्स्ट क्रोनिकल्स, पहिलो इतिहास 22:6-8, 22:6 लिएर 8 पद लेख्नुहोस्। त्यसको बादमा त्यहाँ हामी के लेख्छौँ भन्दाखेरि पहिलो सामुएल 25:1 लिएर 38, यो चाहिँ इक्जाम्पल हो। पहिलो सामुएल 25:1 लिएर 38 पद। अनि त्यसको बादमा पहिलो सामुएल 18को, पहिलो सामुएल 18:24 लिएर 27। अब यहाँदेखि चाहिँ म तपाईँलाई फेरि एक्सप्लेन गर्न चाहन्छु। पहिला चाहिँ मैले यसको ग्राउन्ड तपाईँलाई बताउँदै थिएँ। सो पहिलो इक्जाम्पलमा चाहिँ हामीले के हेऱ्यो भने दाउदले रगत बगाउनुदेखि बाँच्यो त्यहाँ है। अनि परमेश्वरले के गर्नुभयो, बदला लिनुभयो। अनि त्यो बदला लिने काम चाहिँ मेरो हो भनिकन कहाँ लेखेको थियो, रोमी 12:29, त्यो पनि लेख्नुहोस् तपाईँले, रोमी 12:19, रोमी 12:19, रोमी 12:19। अनि हितोपदेश 17:13। सो अहिलेसम्म मैले तपाईँलाई कतिवटा रेफरेन्स दिइसकेको छु, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा रेफरेन्स हेरिसक्यौँ हामीले है। सो यूहन्ना 18:36 येशू ख्रीष्टले के भन्नुहुँदैछ, येशूले जवाब दिई भन्नुभयो, मेरो राज्य यस संसारको होइन, मेरो राज्य यस संसारको होइन, मेरो राज्य यस संसारको हुँदो हो त मेरो सेवकहरू मेरो निम्ति लड्ने थिए र म यहुदीहरूको हातमा पर्ने थिइनँ, तर मेरो राज्य यस संसारको होइन। र प्रभु येशू ख्रीष्टलाई जब पिलातसले क्वेसन गर्दै हुनुहुन्थ्यो, प्रभुले भेरी क्लियरली डिफाइन गरिदिनु भयो कि उहाँको राज्य चाहिँ यस संसारको राज्य होइन। र यो आत्मिकी हात हतियारहरू चाहिँ कति बेला चाहिँ क्रियाशील हुन्छ, when it is active, कति बेला चाहिँ यो सक्रिय हुन्छ भन्दाखेरि चाहिँ जब हामीले चाहिँ त्यो लडन्तलाई लड्छौँ जो चाहिँ परमेश्वरको लडन्त हो, battle of the Lord. So battle of the लर्डलाई नलडेको कारणले गर्दाखेरि दाउदको लाइफमा के कस्तो समय आयो भन्दाखेरि चाहिँ परमेश्वरले उसलाई मन्दिर बनाउन दिनु भएन, किनभने उसको हातमा रगतको दोष थियो। अनि त्यो रगतको दोषलाई लिकन उसले निर्माण गर्न सक्दैन थियो। हाम्रो जीवनमा पनि थुप्रो कुराहरू गर्नुदेखि हामी यसरी नै वञ्चित हुन्छ परमेश्वरको कुराहरू किन गर्नु पाउँदैनौँ भन्दाखेरि चाहिँ किनभने हाम्रो हातमा रगतको दोष हुन्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ त्यो रगतको दोषलाई दाउदले चाहिँ मेटाइमा आएको छ। भजन सङ्ग्रह 32 अध्यायमा हामीले पढ्यो भने उसले भनेको छ, त्यो मानिस धन्यको हो जसको रगतको तपाईँले, जसको अपराध र जसको अधर्मको तपाईँ लेखा लिनुहुन्न। उसले त्यो कुरालाई बताएको छ। सो हाम्रो जीवनमा पनि त्यस्तो अधर्म, पाप, अपराधको कुराहरू छ भने चाहिँ हामी होसियारी हुनुपर्छ। हामीले आफ्नो पापलाई मेटाइ माग्नुपर्छ, हाम्रो रगत, प्रभुको रगतले धोइ माग्नुपर्छ। अनि त्यसलाई चाहिँ के भन्छ भने त्यो चाहिँ एउटा जेनेरेसनल कर्स पनि हुन्छ, श्राप पनि बनिन्छ है। त्यसले परमेश्वरको कुरा गर्नदेखि थुप्रोजना मान्छेलाई रोकिदिन्छ। तर वचनले चाहिँ हामीलाई के भनेको छ भने दोस्रो कोरिन्थी 5:17 पदले भन्छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुराहरू बितिसके, हेर ती सबै नयाँ भएको छ। जब हामी पुरानो कुरालाई मानिलिन्छौँ अनि हामी छोडिदिन्छौँ, त्यो चाहिँ हाम्रो अतीत हुन्छ, अतीत हुन्छ। त्यहाँदेखि चाहिँ हाम्रो जीवनमा नयाँ कुराहरू हुन्छ प्रभु येशू ख्रिस्टको कारणले गर्दाखेरि, नयाँ करारको मध्यस्थ भएको कारणले गर्दाखेरि चाहिँ त्यो मध्यस्थतामा चाहिँ आज हामीले मन्दिर बनाउनु पाउँदैन भन्ने चाहिँ छैन है। तर हामी प्रभुमा हुनु र हाम्रो पाप अपराधलाई धोइ माग्नु, मेटाइ माग्नु जरुरी छ। मसँग कतिपल्ट कतिजना व्यक्तिहरूको बातचित हुन्छ अनि उनीहरूलाई म सधैँ एउटा कुरा के सिकाउँछु भने कतिजना मान्छेले जब पाप गर्छ, पाप गरेर एउटा सर्टेन एजमा पुगेपछि उसको लाइफमा यस्तो रिग्रेट आउँछ, अनि उसँग उसको पापले उसलाई फाइन्ड आउट गर्न थाल्छ, किनभने वचनमै लेखेको छ तिम्रो पापले चाहिँ तिमीलाई भेटाउँछ भनेको छ। सो उसको पापले भेटाउनु थालेपछि चाहिँ एकदमै गिल्टी हुन्छ, कतिजना चाहिँ साह्रै गिल्टी हुन्छ। त्यहाँदेखि चाहिँ प्रभुले मलाई माफ गर्नुहुन्न होला, मैले क्षमा पाउँदिनँ होला इत्यादि कुराहरू मान्छेले विचार गर्न थाल्छ। अनि थुप्रोपल्ट पवित्र आत्माको आवाजलाई नचिन्दाखेरि चाहिँ के हुन्छ भने ऊ चाहिँ कन्डेमिनेसनमा जान्छ। जस्तो कि पवित्र आत्माले एउटा मान्छेको जीवनको कुनै पाप अतीतमा भएको है, त्योसँग जोडेको आवाज, शब्द, त्योसँग जोडेको इच एन्ड एभ्रिथिङ एउटा मान्छेलाई रिभिल गरिदिन थाल्नुहुन्छ।
त्यो रिभिल गर्दै गर्दाखेरि कतिजना चाहिँ के हुन्छ, ओ शैतानले मलाई दोष लगायो भनिकन। होइन, त्यति बेला शैतानले तपाईँलाई दोष लगाएको होइन, शैतान दोष लाउनुलाई हाजिर नै हुन्छ, जहिले पनि हाजिर हुन्छ। जब पवित्र आत्माले हाम्रो जीवनको दोष देखाइदिनुहुन्छ त्यति बेला पनि शैतान दोष लाउनुलाई हाजिर भइराखेको हुन्छ। र त्यसले तपाईँले जसलाई चाहिँ तपाईँले तुल दिनुहुन्छ, जसको कुरा तपाईँले सुन्नुहुन्छ, जसलाई तपाईँले ग्लोरिफाई गर्नुहुन्छ, त्यति बेला चाहिँ त्यही नै बोल्छ। र हामी चाहिँ त्यति बेला डरले त्यो पापहरू देख्दै गर्दाखेरि चाहिँ डरले त्यो कुरालाई हामीले लिँदाखेरि चाहिँ के हुन्छ, शैतान बोलिहाल्छ त्यो मान्छेसँग, अनि के भन्छ, ओ तेरो पाप क्षमा हुन सक्दैन, तेरो प्रार्थना कसरी सुन्छ, तैँले आज कसरी प्रार्थना गरिदिन सक्छस् अर्को मान्छेको लागि, थाहा छ तैँले पाप गरेको है। पवित्र आत्माले चाहिँ देखाइराख्नु भएको थियो खासमा, यहाँ चाहिँ शैतानले दोष लाउँदैछ, तर त्यतिको त्यसले गेम खेल्छ। यदि त्यस्तो केसमा आज तपाईँ सफर गर्दै हुनुहुन्छ भने त्यसको चाहिँ सजिलो छ उपाय, तपाईँले त्यति बेलै प्रभुको रगतले धुई माग्नुपर्छ। हो मैले गल्ती गरेको हो, म मानिलिन्छु यो कुरालाई, अनि म प्रभुको रगतले धुई माग्छु। सो त्यो घटना घरिघरि रिपिट हुन्छ एउटा मान्छेको लाइफमा, किन त्यस्तो घटना थुप्रो खेप घटेको हो नि त। सो पवित्र आत्माले चाहिँ डिपर क्लिनिङ गर्दै गर्दाखेरि चाहिँ एक एकवटा त्यो मतलब एक एकवटा धागोलाई, जीवनको एक एकवटा त्यो के भन्नु, एक एकवटा त्यसको फेब्रिकलाई छुन थाल्नुहुन्छ। अनि त्यो छुँदै गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ हामी गिल्टको साथमा, त्यति बेला चाहिँ हामी दोषको साथमा, ओ मैले गरेको थिएँ अब मैले क्षमा पाउँदिनँ भनेर बस्नु हुँदैन। तर हाबिलको भन्दाखेरि राम्रोसँगले बोल्ने रगतको मध्यस्थतामा जानुपर्छ, हिब्रू 12:24 पद अनुसार। अनि हामीले यसरी भन्नुपर्छ, हो मैले पाप गरेको हो, म मानिलिन्छु, यीशु ख्रीष्टको रगतले धोइदिनुहोस्। अनि दोस्रो पहिलो यूहन्ना 1:9 के भन्छ, यदि हामीले हाम्रो पापलाई स्वीकार गर्छौँ भने चाहिँ उहाँ हाम्रो पापलाई धुन विश्वासयोग्य हुनुहुन्छ। यति साह्रो सिम्पल छ खासमा। तर पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ, देखाइरहनुहुन्छ एकैचोटि लु तिम्रो सबै बन्डल माफ, त्यस्तो खालके। त्यस्तो हामी चाहिँ कोही कोही बेला त्यस्तो सम्झिन्छौँ, अनि फेरि कसरी आयो मेरो माइन्डमा यो विचार भनेर हामी भन्छौँ। तर प्रभुले चाहिँ हाम्रो जीवनमा एक एकवटा मधुरो आवाजमा एक एकवटा कुरा गर्दै देखाउनुहुन्छ, वान एट अ टाइम। किन भन्दाखेरि हामीले एकैचोटि सबै कुरा रिभिल गरिदियो भने त हामी थाम्नु सक्दैनौँ। तर जब उहाँको एक एकवटा उहाँको जेन्टल कामलाई, पवित्र आत्मालाई चाहिँ जेन्टल स्पिरिट भनेको चाहिँ त्यस कारणले नै भनेको। किन उहाँले चाहिँ वान एट अ टाइम देखाउँदै सफा गर्दै, देखाउँदै सफा गर्दै, देखाउँदै सफा गर्दै लानुहुन्छ। त्यो गर्दाखेरि चाहिँ के हुन्छ, हामी कम्प्लिटली हिल हुन्छौँ, हामी कम्प्लिटली जीवनमा आउँछ, त्यो ठाउँमा कम्प्लिट छुटकारा आउँछ, कम्प्लिट छुटकारा आउँछ। सो त्यसमा चाहिँ तपाईँ गिल्टी भएर नबस्नुहोस् है। त ओके, आज अब हामी हतियारलाई भन्दाखेरि साउन्ड्स अफ चेरियट, रथहरूको आवाज अनि ठुलो सेनाको आवाजलाई हेर्छौँ। मैले आज तपाईँलाई यत्रो लामो पृष्ठभूमि किन दिएको भन्दाखेरि चाहिँ यत्रो दिनसम्म अन्धकारको शक्तिलाई बाँध्ने प्रार्थना गरिरहेको छ, खै त मेरो त बाँधिएन त भन्दाखेरि चाहिँ किन भन्दाखेरि चाहिँ किनभने हामी उल्टा ठाउँमा ब्याटल लड्दै गरेको हुन्छौँ। मेरो शरीरको कुरालाई नै मैले ठुलो सम्झिरहेको हुन्छु, ठुलो। अस्ति हामीले लास्ट टाइम सिक्दै थियौँ, जब हामीले कसैको निन्दा गर्छौँ, जब हामीले कसैको विरुद्धमा बोल्छौँ है, जब हामी कसैको विरुद्धमा शब्दहरूलाई प्रयोग गर्न थाल्छौँ, त्यहाँदेखि चाहिँ त्यो मान्छेको लाइफमा चाहिँ स्पिरिचुअल ब्लाइन्डनेस आउँछ, स्पिरिट अफ स्लम्बर आउँछ है, त्यसकोमा चाहिँ निन्द्राको आत्मा आउँछ। अनि त्यो निन्द्राको आत्माले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उसलाई परमेश्वरको कुरा सुन्नु दिँदैन, बुझ्नु दिँदैन। किन? तपाईँले कसैको विरुद्धमा बोल्दै गर्दाखेरि चाहिँ त्यहाँ एउटा ठुलो पाप भएको छ। तपाईँले व्यभिचार पनि गर्नु भएन, के पनि गर्नु भएन, तर अर्काको निन्दा गर्नुभयो नि, कुरा थपेर भन्नुभयो, बोल्नुभयो, त्यहाँदेखि कति त्यो मान्छेकोमा जति रेभुलेसन आउँछ नि, सबै डिमोनिक रेभुलेसन आउँछ है। किनभने बाइबलमा भनेको छ जहाँ चाहिँ सिनो छ त्यहाँ चाहिँ गिद्ध आउँछ, गिद्ध आउँछ। अनि त्यो सिनो भएको ठाउँमा गिद्ध आउँछ। अनि त्यो गिद्धलाई एकपल्ट एन्टरटेन गर्नु थालेपछि चाहिँ त्यो मान्छे कम्प्लिटली ब्लाइन्ड हुन्छ, स्पिरिचुअली देख्नु छोड्छ। त्यहाँदेखि के हुन्छ, ऊ छामछाम छुमछुम गर्दै हिँड्छ। सो त्यस कारणले गर्दाखेरि बाइबलले हामीलाई विरोध र फोस्रो घमण्डमा केही पनि नगर भनेर हामीलाई वचनमा सिकाएको छ। सो लास्ट टाइम हामीले यो कुरालाई सिक्यौँ। सो किन चाहिँ मेरो लाइफमा मैले यो हतियार चलाउँदा काम नगरेको, यत्रो वचन सुनिरहेको छ, यत्रो प्रार्थना गरिरहेको छ, तर किन चाहिँ काम गरेको छैन? वाइ? किन हामी ओभरकम गर्दैनौँ, किन चाहिँ गरेको छैनौँ भन्दाखेरि there is something, केही कुरा छ जसले हामीलाई यो गर्नदेखि हिन्डर गरिरहेको छ। आज म तपाईँलाई घोडाहरूको, रथहरूको आवाज र अनि परमेश्वरको ठुलो सेनाको आवाजलाई देखाउन चाहन्छु। सो तपाईँहरू सबैजनाले मसँग खोल्नुहोस् यति बेला दोस्रो राजा 7 अध्याय, दोस्रो राजा 7 अध्याय। अब आजको मेन मेसेजमा भर्खर आइपुग्दैछौँ है हामी, तर मेसेजको निकै नै कभर गरेको छ, नसुर्ताउनुहोस्, नअत्तालिनुहोस्, म लामो बोल्दिनँ। मैले आज सिक्नु खोजेको कुरा चाहिँ हामीले गर्दै गरेको कुरा चाहिँ सही प्रकारले गर्यो भने मात्रै क्रियाशील हुन्छ भनेर मैले सिकाउनु खोजेको है। दोस्रो राजा 7 अध्यायमा हामीले हेऱ्यौँ भने, 6 अध्यायमा हामीले हेऱ्यौँ भने यस्तो समय आयो एक दिन इजरायलमा जहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ शत्रुले चाहिँ उनीहरूलाई चारैतिरबाट घेरेको छ, चारैतिरबाट घेरेको छ। 6 अध्यायको 24 पददेखि हेऱ्यो भने चारैतिरबाट घेरा हालेको छ अनि यस्तो डरलाग्दो अनिकाल पर्यो। सो यो डल्लैलाई पढ्न चाहन्छु अनि यहाँभित्र भएको लेसनलाई म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। सो तपाईँले दोस्रो राजा 7 अध्यायलाई पढ्नुभन्दा पहिला चाहिँ दोस्रो राजा 6 अध्यायको 24 पददेखि हामी पढ्छौँ। त्यहाँ के भनेर लेखेको छ भने, त्यसको केही समयपछि आरामका राजा बेनहददले आफ्नो सारा सेना जम्मा गरेर सामरियातर्फ अघि बढेर त्यसलाई घेरा हाले। सहरमा घोर अनिकाल पर्यो। घेरा यति लामो भयो कि गधाको एउटा टाउको 1 किलोग्राम चाँदी र एक मुठी सिमी 55 ग्राम चाँदीको दाम भयो। यसो के भयो, शत्रुले जब पनि हाम्रो जीवनमा घेरा हाल्छ है, त्यति बेला के हुन्छ, हाम्रो जीवनमा अनिकाल आउँछ। अब दुई किसिमको अनिकाल छ। एउटा अनिकाल चाहिँ हामीलाई उजाड स्थानमा प्रभुले हामीलाई लानुहुने ठाउँमा जहाँ हामी केही पनि देख्दैनौँ, तर त्यहाँ चाहिँ परमेश्वरको अलौकिक कुराहरूलाई देख्छौँ। त्यहाँ चाहिँ हामी के सिक्छौँ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ भन्ने कुरालाई सिक्छौँ। एउटा अनिकाल चाहिँ त्यो। अर्को चाहिँ शत्रुले घेरा हाल्दाखेरि आउने अनिकाल पनि हो। अनि यो घेरा चाहिँ यस्तो भयो कि सबै कुरा यति साह्रो महँगो भयो, सबै सकिँदै गयो, सबै सकियो। गधाको एउटा टाउको पनि, गधाको एउटा टाउको दाम चाहिँ कति भयो अरे, 1 किलोग्राम चाँदी। अब गधा त इजरायलीहरूले खाँदैन किनभने अनक्लिन एनिमल हो। र यस्तो परिस्थिति आयो, गधै खानुपर्ने पनि परिस्थिति आयो। यस्तो परिस्थिति पनि शत्रुले लिएर आउँछ थुप्रोपल्ट हाम्रो जीवनमा, तर त्यो आउने कारण चाहिँ जहिले पनि पाप हुन्छ, याद राख्नुहोस्। पापले चाहिँ त्यो अनिकाल आउँछ। तपाईँले न्यायकर्ताको किताबमा पढ्नु भने न्यायकर्ता किताब 6 अध्याय 7 अध्यायमा हेऱ्यो भने परमेश्वरले इजरायलीहरूलाई जब मिद्यानीहरूको हातमा सुम्पिदिनु भयो त्यति बेला पनि आयो त्यस्तै अनिकाल छ। यहाँ पनि त्यस्तै प्रकारले इजरायलको घरानाको पापले गर्दाखेरि यो अनिकाल आएको थियो। जब इजरायलका राजा सहरको पर्खालमा हिँडिरहेका थिए तब एउटा स्त्रीले तिनलाई हपारेर भने, मेरा प्रभु महाराजा, मलाई सहायता गर्नुहोस्। राजाले जवाब दिए, यदि परमप्रभुले नै तँलाई सहायता गर्नु भएन भने मैले तेरो निम्ति कहाँबाट सहायता पाउने, खलाबाट कि दागको कुण्डबाट? तब तिनले सोधे, तिमीलाई के भयो त? त्यसले जवाब दिए, यस स्त्रीले मलाई भने, आज खानालाई तिम्रो छोरा देऊ, भोलि चाहिँ हामी मेरो छोरा खुवाउँला। यो चाहिँ के थियो? This was a sign of a curse. व्यवस्थाको किताब 28 को 57 पदमा लेखेको छ। सो तपाईँले यहाँ लेख्नुहोस्, व्यवस्था 28 को 57 लेख्नुहोस्। प्रभुले के भन्नुभएको थियो भने, तिमीहरूले चाहिँ मेरो आज्ञालाई पालन गरेन भने चाहिँ यस्तो समय आउँछ तिमीहरूले आफ्नै नानीलाई पकाएर खानुपर्ने हुन्छ। त्यस्तै आयो। के भन्दैछ, तब हामीले मेरो छोरा पकाएर खायौँ र भोलिपल्ट मैले त्यसलाई भने, आज खानालाई तिम्रो छोरा ल्याऊ, तर त्यसले त्यसलाई लुकायो। कस्तो चाहिँ अनिकाल होला, आफ्नै छोरा पकाएर खानुपर्ने। आज यस्तो किसिमको अनिकाल त मान्छेले अनुभव गरेको छैन, तर आत्मिक रूपमा गरिरहेको छ। आत्मिक रूपमा नि पापमा यति साह्रो मान्छेहरू ग्रसित भइरहेको छ, आफ्नै छोराछोरीलाई पकाएर खाएको जत्तिकै भइरहेको छ। जतासुकै जाओस् छोराछोरी, जतासुकै जाओस् पति, जतासुकै जाओस् पत्नी, यस्तो अवस्था छ संसारको। दुःख लाग्दछ, आफ्नै छोराछोरीलाई पकाएर खाएको जस्तै भइरहेको छ। राजाले त्यस स्त्रीको कुरा सुनेपछि तिनले आफ्नो लुगा च्याते। जब तिनी पर्खालमा हिँडिरहेका थिए तब मानिसहरूले तिनलाई देखे र राजाको जिउमा भित्रीपट्टि भाङ्रा लगाएको देखे।
तिनले भने, आज साफातका छोरा एलिसाको शिर र त्यसको काँधमा नै रह्यो भनेदेखि परमप्रभुले यो व्यवहार मात्र होइन तर त्यसभन्दा पनि बढी व्यवहार मसँग गरून्। जब एलिसा र धर्मगुरुहरू पनि तिनीसँग आफ्नो घरमा बसिरहेका थिए, राजाले एकजना समाचारवाहकलाई अघि पठाए। तर त्यो समाचारवाहक आइपुग्न अघि एलिसाले धर्मगुरुहरूलाई भने, त्यस हत्याराले मेरो शिर काट्नलाई कसैलाई पठाएको तपाईँहरू देख्नुहुन्न? हेर, त्यो समाचारवाहक आइपुग्दा ढोका थुनिदेऊ र खुब जोडसँग ठेलिराख कि त्यसको मालिकका पाइलाको आवाज त्यसको पछि पछि आइरहेको होइन। तिनी यसरी तिनीहरूसँग बोल्दा बोल्दै त्यो समाचारवाहक आइपुगिहाल्यो। अनि राजाले भने, यो सर्वनाश परमप्रभुबाट भएको हो, अब परमप्रभुको प्रतीक्षा मैले किन गरिरहने? राजाले चाहिँ पश्चाताप नगरेर चाहिँ परमेश्वरले ल्याउनु भएको विपत्ति भन्दैछ उल्टा। यसो कतिपल्ट के हुन्छ भने मान्छेकोमा यही एटिट्युडलाई डेभलप गरिरहेको हुन्छ। हेर्नुहोस् है, आफै पाप गर्छ है, त्यो पापको परिणाम चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ पापले चाहिँ जहिले पनि मृत्युलाई लिएर आउँछ। पापको ज्याला मृत्यु हो। यहाँ यस्तो खालको मृत्यु आयो इजरायलको घरानामा, एउटा गधाको टाउको दाम पनि 1 किलो चाँदी भयो। 1 किलो सिबीको चाहिँ नि 55 ग्राम चाँदी होइन, 55 ग्राम चाँदीको भयो। आजको भाषामा भन्यो भने 8 आनी भर भयो। त के भयो, 8 आनी भर होइन बेसी रहेछ, झन्डै कति तोला, 4 तोला है, 4 तोला कुनै कति आना भन्छ नि है, त्यति। किन 1 तोला 12 ग्रामको हुन्छ। सो 55 ग्राम भनेपछि त्यही समथिङ लाइक that, 4.5 तोला। सो के भन्दैछ उसले, भन्दैछ कि अब यो चाहिँ परमेश्वरले गर्नुभएको, परमेश्वरले यो विपत्ति ल्याउनु भएको। परमेश्वरले चाहिँ कहिले पनि हाम्रो जीवनमा विपत्ति ल्याउनुहुन्न। बाइबलमा के भनेर लेखेको छ, र मान्छेको जीवनमा विपत्ति ल्याउँदाखेरि परमेश्वर कहिले पनि खुसी हुनुहुन्न भनेर लेखेको छ। कहिले पनि खुसी हुनुहुन्न एउटा मान्छेको जीवनमा नि, जब विपत्ति आउँछ नि परमेश्वर कहिले खुसी हुनुहुन्न। त यहाँ एलिसाले भने, परमप्रभुको यो वचन सुन्नुहोस्, परमप्रभु यसो भन्नुहुन्छ, भोलि यही बेला सामरियाको मूल ढोकामा 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बिक्री हुनेछ। त के भन्दैछ, अब भोलि चाहिँ डल्लै सिन चेन्ज हुन्छ। 1 ग्राम चाँदीमा चाहिँ कति पाउँछ अरे, 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बिक्री हुनेछ। यति साह्रो प्रशस्त हुन्छ, प्रशस्त हुन्छ भन्दैछ है। र जुन अधिकृतको हातको भर लिएर राजा हिँड्थे, तिनले परमेश्वरको जनलाई भने, हेर, परमप्रभुले स्वर्गको झ्यालहरू खोलिदिनु भयो भने पनि यस्तो हुन सक्थ्यो र? एलिसाले जवाब दिए, तिमीले त्यो आफ्नै आँखाले देख्नेछौ, तर तिमीले त्यसबाट केही खान पाउने छैनौ। कतिजना मान्छे नि क्रिटिकल छ परमेश्वरको कुरालाई लिइकन, तर उनीहरूको लाइफमा चाहिँ के हुन्छ भने आँखाले चाहिँ देख्नु पाउँछ, खानु चाहिँ पाउँदैन। यो ल अझै पनि अप्लाई हुन्छ, देख्छ साँच्ची नै हो रहेछ। होइन के भयो अब त्यो त्यहाँदेखि सिन अर्कै छ है, अब है अर्कै सिन छ, हेर्दै जानुहोस्। अब त्यस सहरको मूल ढोकानेर बस्ने 4 जना कुष्ठरोगीहरू थिए। तिनीहरूले आपसमा भने, हामी यहाँ नमरुन्जेल किन बस्ने? यदि हामी सहरभित्र जाउँ भनी भन्यौँ भने त्यहाँ अनिकाल छ र हामी मर्नेछौँ, अनि यहाँ बसौँ भने पनि हामी मर्नेछौँ। यसकारण अब हामी आरामीहरूको छाउनीमा गएर समर्पण गरौँ। यदि उनीहरूले हामीलाई छोडिदिए भने हामी बाँच्नेछौँ, यदि मारे भने पनि हामी मर्नेछौँ। तब तिनीहरू साँझ पख उठेर आरामीहरूको छाउनीहरूतिर गए। जब तिनीहरू छाउनीको छेउमा आइपुगे, तिनीहरूले त्यहाँ एउटै पनि मानिस देखेन, किनकि परमप्रभुले आरामीहरूलाई रथहरू, घोडाहरू र एक ठुलो सेनाको आवाज सुन्न लाउनु भएको थियो, ताकि उनीहरूले एक अर्कालाई भने, हेर त, इजरायलका राजाले त हामीलाई आक्रमण गर्न हित्ती र मिश्र देशका राजाहरूलाई भाडामा ल्याएछन्। यसैकारण उनीहरू साँझमा आफ्ना पालहरू, घोडाहरू र गधाहरू छोडेर ज्यान बचाएर भागेको थिए। छाउनी पनि त्यसै लथालिङ्गै थिए। ती कुष्ठरोग लागेका मानिसहरू छाउनीको छेउमा पुगेर पालहरू मध्येमा एउटा पसेर तिनीहरूले खानपान गरे अनि सुन र चाँदी र लुगाहरू अन्यत्र लगेर लुकाइराखे। त्यसपछि तिनले फेरि आएर अर्को पालमा पसेर चिजबिज लगेर ती पनि लुकाइराखे। सो के भयो यहाँ एउटा सिन, परिस्थिति बदल्यो, परिस्थिति बदल्यो। किनभने एलिसा जो थियो, एलिसाले चाहिँ जहिले पनि परमेश्वरको लडाइँ लड्थ्यो, परमेश्वरको पक्षमा उभिने मान्छे थियो, परमेश्वरको राज्यको कुरालाई बुझ्ने व्यक्ति थियो। है देशलाई अनिकाल परेको थियो, सामरिया त यति साह्रो अब के भन्नु बिसिज भइसकेको थियो, मतलब सकिसकेको थियो, अब केही पनि रहेको थिएन। तर भए तापनि परमेश्वरले एउटा धर्मीजन, एउटा अगमवक्ताको खातिर यहाँ के गर्दै हुनुहुन्छ, त्यो सिनेरियोलाई पल्टाइदिनु हुँदैछ। अनि त्यो पल्टाउँदै गर्दाखेरि चाहिँ परमेश्वरले के गर्नुभयो, स्वर्गको एउटा हतियार चलाइदिनु भयो। अनि त्यो हतियार चाहिँ के थियो, sounds of chariots and sound of the great army. So तपाईँले यहाँ हेर्नुहोस्, यहाँ के भनेर लेखेको छ 7:6, किनकि परमप्रभुले आरामीहरूलाई रथहरू, घोडाहरू र एक ठुलो सेनाको आवाज सुन्न लाउनु भएको थियो। सबैले भन्नुहोस् त, रथहरू, घोडाहरू र एक ठुलो सेनाको आवाज। अब यो चाहिँ के हो भने नि, यो चाहिँ स्वर्गको आर्सेनल हो, यो चाहिँ स्वर्गको हतियार हो। र यो स्वर्गको हतियारलाई यदि जब पनि कुनै मान्छेले चलाउनु जान्दछ, हेर्नुहोस् है, अब यो हतियारलाई चाहिँ एलिसाले चलाउनु जानेको थियो। अन्त यो अगाडि हामीले 6 अध्यायमा पढ्यो भने पनि उसले जहिले पनि देख्थ्यो, उसले उसको आँखाले देखेको थियो त्यो स्वर्ग सेनालाई, स्वर्गको सेनाले घेरेर राखेको देखेको थियो। उसको आँखा चाहिँ खुल्लै थियो त्यो स्पिरिचुअल ऱ्यामप्रति। सो बाइबलले के भनेको छ, परमप्रभुसँग डराउनेहरूको वरिपरि चाहिँ स्वर्गदूतले छाउनी बनाउँछ। त्यो छाउनीमा चाहिँ के छ भन्दाखेरि चाहिँ रथहरू छ, घोडाहरू छ र एक ठुलो सेना छ। भजन सङ्ग्रह 34:7 लेख्नुहोस् यहाँ तपाईँले यो भर्समा, दोस्रो राजा 7 अध्यायको 6 पदमा, भजन सङ्ग्रह 34:7 पद, किनभने त्यहाँ त्यसरी लेखेको छ, परमेश्वरसँग डराउनेहरूको चाहिँ के हुन्छ, वरिपरि स्वर्गदूतहरूले छाउनी बनाउँछ। अनि त्यो छाउनीमा चाहिँ रथहरू छ, घोडाहरू छ र एउटा ठुलो सेना छ। यो चाहिँ एभर प्रेजेन्ट, जो जो चाहिँ परमेश्वरको राज्यको लडाइँलाई लड्छ उनीहरूको लागि चाहिँ यो छ एभ्री टाइम। सो इभन दाउदको लागि पनि थियो। अघि हामीले हेऱ्यौँ नि, दाउदलाई अबिगेलले के भन्यो, तपाईँले त परमेश्वरको लडाइँहरू लड्नुहुन्छ। सो जब पनि एउटा मान्छेले परमेश्वरको लडाइँलाई लड्छ, जहिले पनि यो आवाज चाहिँ उपस्थित हुन्छ। तर अब चाहिँ यो लास्ट डेजहरूमा चाहिँ हामीले के गर्दैछौँ, यो चलाउनु सिक्दैछौँ। अरे यो त मेरो पनि हतियार रहेछ नि, यो त मेरो पनि, यो त मेरो पनि, यो प्रमिसेस त मेरो लागि पनि यस र आमेन हो नि त। सो भजन सङ्ग्रह 34:7 पदले के भन्छ, जो परमेश्वरसँग डराउँछ त्यसको वरिपरि चाहिँ स्वर्गदूतले छाउनी बनाउँछ। सो यहाँ हामी के देख्छौँ, एलिया चाहिँ मान्छेसँग डराउँदैन थियो, एलिसा चाहिँ माफ गर्नुहोस्, एलिया पनि अफकोर्स। अनि एलिसा मान्छेसँग डराएको थिएन, उसले जे परमेश्वरले भन्नुहुन्थ्यो त्यही भनिदिन्थ्यो। अनि त्यो भन्दै गर्दाखेरि उसले अनिकाललाई देखिरहेको थियो, तर त्यो अनिकालको बिचमा पनि उसले परमेश्वरको कामलाई उसले देख्न सक्यो नि, उसले भन्न सक्यो, अगमबानी गर्न सक्यो। उसले भन्यो भोलिको दिन चाहिँ यहाँ ठुलो मिराकल हुन्छ। तर त्यो आश्चर्य काम हुनुभन्दा पहिला चाहिँ है स्वर्गको सम्पूर्ण सेना के गर्दै थियो, काम गर्दै थियो। सो हामीले जसै अहिले शत्रुको शक्तिलाई हामीले बाँध्नु सिक्दैछौँ, यो सेना चाहिँ अहिले पनि हाम्रो लागि अभाइलेबल छ, अहिले पनि हाम्रो लागि उपस्थिति छ। के तपाईँ यो कुरालाई विश्वास गर्न सक्नुहुन्छ? यो तपाईँको लागि अभाइलेबल छ भनिकन। तर यो कुरालाई विश्वास मात्रै गरेर हुने होइन। अब तपाईँले विश्वास गरेन भने पनि यो छ, तर कन्डिसन छ यहाँ चाहिँ। कन्डिसन चाहिँ के हो? कन्डिसन चाहिँ भजन सङ्ग्रह 34:7 पदले एकपल्ट खोलेर पढौँ हामी सबैजनाले। यो त अब हामीलाई कण्ठस्थ भएको हरेक प्रार्थनामा हामीले प्रयोग गर्ने वचन हो। हरेकपल्ट प्रार्थना गर्दै गर्दाखेरि हामी यो वचनलाई प्रयोग गर्छौँ। तर यहाँ के लेखेको छ हेर्नुहोस् त, भजन सङ्ग्रह 34:7 पदमा यसरी लेखेको छ। यसलाई म पढ्न चाहन्छु। भजन सङ्ग्रह 34:7, परमेश्वरको भय मान्नेहरूको चारैतिर परमेश्वरको स्वर्गदूतले सुरक्षाको घेरा लाउँछ र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। अनि त्यसको मुनि भन्दैछ, पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो। सो परमेश्वरको भय मान्नेहरूको वरिपरि चाहिँ के छ? स्वर्गदूतले छाउनी बनाएको छ, छाउनी बनाएको छ। सो त्यो छाउनी चाहिँ साधारण छाउनी होइन। त्यो छाउनीमा चाहिँ नि डल्लै सम्पूर्ण स्वर्गको सेना छ, सम्पूर्ण स्वर्गको सेना छ। अनि त्यो सेनाले चाहिँ छाउनी हालिरहेको छ, स्वर्गको सेनाले चाहिँ छाउनी हालिरहेको छ। अनि त्यो छाउनीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो छाउनीले चाहिँ एउटा मान्छेलाई एउटा सुरक्षा दिइरहेको छ, सुरक्षा दिइरहेको छ। अनि त्यो चाहिँ अगाडिको केसमा हेऱ्यो भने चाहिँ सुरक्षा मात्रै दिएको देख्छौँ, तर यो च्याप्टर 6 मा दोस्रो राजा 6 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ उसलाई सुरक्षा मात्रै दिएको देख्छौँ, तर अब यहाँ 7 अध्यायमा चाहिँ एक्टिभ भएको पनि देख्छौँ। यो दोस्रो राजा 6 अध्यायको 16 र 17 पद, यो पनि हामीले पढिरहेको खण्ड हो, भए पनि एकपल्ट म पढिदिन चाहन्छु। दोस्रो राजा 6 अध्यायको 16 र 17 पद हेर्नुहोस्, त्यहाँ के भनेर लेखेको छ, ती अगमवक्ताले जवाब दिए, नडरा, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरूभन्दा धेरै छन्। तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरिका डाँडाहरूमा अग्निमय घोडाहरू र रथहरूले भरिएको देख्यो। त्यही घोडा र रथहरूको आवाज चाहिँ प्रभुले दोस्रो राजा 7 अध्यायको 6 पदमा के गर्नुभयो, सुनाइदिनु भयो। अब अघि चाहिँ जस्ट देख्यो मात्रै, त्यो देख्दाखेरि पनि नकुर्ला चाहिँ ढुक्कै भइहाल्यो है, किन हामीसँग भएको त उनीहरूसँग भएको भन्दा धेरै रहेछ नि त। वास्तवमा that is true, हामीसँग हुने चाहिँ उनीहरूसँग भएकोहरूभन्दा धेरै छ, हामी भित्र हुने चाहिँ उनीहरूसँग भएकोहरूभन्दा महान छ। बाइबलले चाहिँ हामीलाई त्यसरी सिकाएको छ, जो हामीसँग छ उनीहरूसँग भएको भन्दा धेरै छ, अनि जो म भित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। तर यो दुइटै कुरालाई बुझेन भने चाहिँ हामी डराउँछौँ, हामी डराउँछौँ। अन्त त के भन्दैछ, परमेश्वरसँग डराउनेहरूको वरिपरि स्वर्गदूतले छाउनी बनाउँछ। किन चाहिँ परमप्रभुसँग डराउनु आवश्यक छ? किन आवश्यक छ भन्दाखेरि चाहिँ परमेश्वरले मलाई मार्छ। कतिजनाले चाहिँ नि त्यतिमा मात्रै विश्वास गरेको छ, ओ म नरकुण्ड जान्दिनँ है, मैले यो वचन भनिनँ भने परमेश्वर मानिनँ भने परमेश्वरले मलाई मार्छ, होइन है। त्यो त सिक्काको एउटा साइड मात्रै होला सायद तपाईँले सोचिराख्नु भएको कुरा, तर फुल पिक्चर चाहिँ के हो भन्नुहोस् त, परमेश्वरसँग डराउनेहरूलाई चाहिँ परमेश्वर चाहिँ उनीहरूलाई सहायता गर्ने हुनुहुन्छ। सो यो हतियार चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। सो जब पनि तपाईँले आफ्नो जीवनमा लडन्तलाई अनुभव गर्दै हुनुहुन्छ, या त अहिलेको दिनमा हामीले जसरी अन्धकारको शक्तिलाई बान्ने हामीले प्रार्थना गर्दैछौँ, अब चाहिँ हामीले के गर्छौँ, बान्ने र खोल्ने। अब प्रभुले भने जे तिमीले खोल्छौ पृथ्वीमा त्यो चाहिँ के हुन्छ, स्वर्गमा पनि खोलिन्छ। सो आजको प्रार्थनामा चाहिँ नि यो आवाजलाई हामी खोल्छौँ, यो रथहरूलाई हामी खोल्छौँ, यो ग्रेट माइटी आर्मीको आवाजलाई। अनि त्यो आर्मीको आवाज चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ जब उनीहरूले सुने त्यति बेला के भनेको छ, उनीहरूले भने कि इजरायलको राजाले त मिश्र देशको राजालाई भाडामा ल्याएछन् है हामीलाई आक्रमण गर्नलाई। सो उनीहरूले के सम्झ्यो, एउटा ठुलो देशको राजा, मतलब राजालाई लिएर, यसै कारण उनीहरू साँझमा आफ्नो पालहरू, घोडाहरू र गधाहरू छोडेर ज्यान बचाएर भागेको थिए। अनि छाउनी त्यस्तै लथालिङ्गै थियो। हेर्नुहोस् है, यहाँ वचनले के भन्दैछ, उनीहरूले आफ्नो ज्यान बचाउनलाई के गर्यो, भाग्यो। सानोतिनो आवाज थिएन, लिटरली सुन्यो, पछाडि फर्केर पनि हेर्नु सकेन त्यो आवाजलाई सुनेर। पछाडि कहाँसम्म चाहिँ खेद्यो त्यो आवाजले थाहा छैन, तर उनीहरू भागेर गयो। अन्धकारको शक्तिको विरुद्धमा नि स्वर्गको सेनाले यसरी लडाइँ गर्छ। यो चाहिँ नि हाम्रो अधिकार हो। यो सामर्थ्यलाई कसले चलाएको छ? एलिसाले हुर्केको छोराले, मच्योर्ड सन्सहरूले चाहिँ यसलाई चलाउँछ। सो फेरि एउटा इन्स्टेन्स देखाउँछु। यो चाहिँ एकपल्ट मात्रै भएको घटना होइन, कतिपल्ट एकपल्ट मात्रै भयो भने चाहिँ ओ त्यस्तो त चान्स हो नि, त्यो त एलिसालाई भएको एकपल्ट मात्रै। तर दोस्रो सामुएल 5 अध्यायमा हेऱ्यो भने फेरि हामी त्यो सेनालाई फेरि देख्छौँ। दोस्रो सामुएल 5 अध्याय अनि त्यसको 24 पद सबैले खोल्नुहोस्। दोस्रो सामुएल 5 अध्याय अनि त्यसको 24 पद सबैले खोल्नुहोस् ल। दोस्रो सामुएल 5 अध्यायको 24 पद यसरी लेखेको छ। ओके, 22 देखि पढ्छु, 22, 23 अनि 24 पदलाई म पढ्दैछु। पलिस्तीहरू फेरि आएर रपाईँहरूको बेसीमा फैलेर बसे। दाउदले परमप्रभुलाई सोधे र परमप्रभुले भन्नुभयो, यसपल्ट सोझै आक्रमण नगर, तर घुमेर लहरे पिपलहरूको सामुन्ने पछिल्तिरबाट उनीहरूलाई आक्रमण गर। लहरे पिपल पिप्पलहरूका टुप्पोमा हुरुरु आवाज सुन्ने बित्तिकै झट्टै आक्रमण गर, किनभने त्यस बेला परमप्रभु पलिस्तीहरूको सेनालाई परास्त गर्न अगाडि अगाडि जानुहुनेछ। दाउदले परमप्रभुको आज्ञा बमोजिम गरे अनि पलिस्तीहरूले गिबोनदेखि गेजेरसम्म खेदेर धपाए। अब यो सेनाको आवाज, यो सेनाको हुरुरु आएको आवाज हामी फेरि यहाँ देख्दैछौँ, सेकेन्ड टाइम देख्दैछौँ। जहाँ चाहिँ के भयो, स्वर्गले इन्भेड गर्यो, स्वर्गले के गर्दैछ, आक्रमण गर्दैछ। अब यो चाहिँ स्पिरिचुअल वेपन्स हो। अब कतिजना मान्छेको लागि चाहिँ नि it becomes very funny है। उसले के सम्झिन्छ, शत्रु पनि छैन, हामीलाई विश्रामै विश्राम, लडाइँ पनि लड्नु पर्दैन, केही पनि छैन। यदि नभएको भए चाहिँ किन यो रणनीतिहरू थियो बाइबलमा, किन चाहिँ दिएको हो? यहाँ त लडाइँ त मान्छेले नै गर्दैछ नि, लडाइँ मान्छेले गर्दैछ, तर स्वर्गको सेनासँग मिलेर। किनभने नियम के छ, जे तिमीले पृथ्वीमा खोल्छौ कहाँ खोलिन्छ, स्वर्गमा खोलिन्छ। That is the law. अब त्यो नियमलाई एउटा व्यक्तिले बुझ्न सक्यो भने के गर्छ भने उसले खोल्नु जान्दछ, उसले खोल्नु जान्दछ। सो एलिसाले त्यो आवाजलाई खोल्नु जानेको थियो, दाउदले त्यो आवाजलाई सुन्नु जानेको थियो, अनि त्यो आवाज सँगसँगै हिँड्नु जानेको थियो, त्यो आवाज सँगसँगै लडन्त लड्नु जानेको थियो। अब हामी पनि सिक्दैछौँ, हाम्रो पालो आएको छ। अब अहिले न त एलिसा छ, अहिले न त दाउद छ, तर पवित्र आत्मा त त्यही हुनुहुन्छ, परमेश्वर त उहाँ नै हुनुहुन्छ। र हामी पनि के गर्दैछौँ, अब त्यो सेनाहरूका परमप्रभुसँग मिलिकन हामी यो लडन्तलाई लड्न सिक्दैछौँ। We are learning. हामीले जब यो सिक्दै गर्दाखेरि चाहिँ हामीले सानोतिनो डिटेल्सहरूलाई ल्याउँदैछौँ। सो यसलाई चाहिँ परमेश्वरको लडन्तको हतियार है, त्यो चाहिँ परमेश्वरको लडन्तको हतियार हो। त्यो चाहिँ परमेश्वरले राखिदिनु भएको एउटा हतियार हो। अनि त्यसलाई चाहिँ डिस्ट्रोयर पनि भनेको छ। अयुबको किताब 15 अध्यायको 21 पद विनाशक पनि भनेको छ। त्यो चाहिँ परमेश्वरको प्रभुले अयुबलाई भन्नुभयो नि, अयुबको किताब 33 अध्यायमा होइन, अस्ति 38 अध्यायको 33 पदमा, सरी 22 पदमा हामीले के पढ्दै थियौँ? अयुब 38 को 22 पद एकैछिन खोल्नुहोस्। प्रभुले अयुबलाई के सोध्नु भएको छ? प्रभुले अयुबलाई यसरी सोध्नु भएको छ, तपाईँले हेर्नुहोस् मसँग, त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि, के तँ हिउँको भण्डारमा पुगेको छस् अथवा असिना थुपारेको स्थान तैँले देखेको छस्, जो मैले विपत्तिको दिन युद्ध र लडाइँको घडीको निम्ति जोगाएर राखेको छु? कुन बाटोहरूदेखि बिजुली यताउति फैलिन्छ अथवा पूर्वीय बतास पृथ्वीमा चारैतिर उठाइन्छ? र परमेश्वरले के भन्नुहुँदैछ अयुबलाई, तँलाई थाहा छ मेरो आर्सेनल, मेरो लडाइँको हात हतियार राख्ने ठाउँ, अनि त्यो हात हतियार राख्ने ठाउँमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ साउन्ड्स अफ the च्यारियट्स, रथहरूको आवाजहरू, घोडाहरूको आवाजहरू, अनि ठुलो सेनाको आवाज। अनि त्यो आवाज चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त्यो आवाजले चाहिँ नि हर ठाउँबाट तर्साउँछ शत्रुलाई चाहिँ नि, टेरर फ्रम एभ्री साइड भनेको छ। लु पढौँ त, अयुबको किताब 18:11 लेखेको छ। अयुब 18:11, अयुब 18:11 के भनेर लेखेको छ भन्दाखेरि चाहिँ डरले त्यसलाई चारैतिर घेर्छ र कदम कदममा त्यसलाई खेद्छ। सो डरले चाहिँ के गर्छ, त्यसलाई समात्छ, खेद्छ। अनि भजन सङ्ग्रह 35 अध्यायको 6 पद पनि हेर्नुहोस्। भजन सङ्ग्रह 35 को 6 पद हेर्नुहोस्, त्यहाँ के लेखेको छ? भजन सङ्ग्रह 35 अध्यायको 6 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ तिनीहरूको बाटो अँध्यारो र चिप्लो होस् र परमप्रभुको दूतले तिनीहरूलाई लखेटी नै रहन्। परमेश्वरको दूतले लखेटिरहन्छ। सो यहाँ तपाईँले अयुब 18:11 लेख्नुहोस्, भजन सङ्ग्रह 35:6 अयुब 18:11। सो त्यो कसरी खेद्दो रहेछ भन्दाखेरि चाहिँ त्यसको कानमा चाहिँ भयानक आवाजहरू आउँछ अरे। फेरि त्यो अयुबको किताबमा, अयुबको किताब 15:21 हेर्नुहोस्, अयुब 15:21। सो यो हतियारहरू चाहिँ अब हामीले चलाउनु जान्नुपर्छ। यो चाहिँ हाम्रो हतियार पनि हो। हुर्केको छोराछोरीले चाहिँ आफ्नो अधिकारलाई चलाउनु जान्दछ है। त्यो हतियारलाई चलाउनु जानेको थियो योशूले जानेको थियो, परमप्रभुको दासहरूले चाहिँ अयुबले जाने, सरी दाउदले जानेको थियो। त्यसरी नै हामीले पनि यसलाई चलाउन जानुपर्छ। पहिलो सामुएल 15:21 के भनेर लेखेको छ, त्रासको शब्द तिनीहरूको कानमा गुन्जिरहन्छ र शान्तिको समयमा पनि नाश गर्ने त्यसमाथि आइलाग्ने छ। त्रासको शब्द भनेको छ, साउन्ड अफ the terror. यसो शत्रुलाई चाहिँ नि हो त्यो हतियार चलाउनु जानेको थियो यिनीहरूले। सो जब हामीले अन्धकारको शक्तिलाई बाँध्दैछौँ नि, यो हतियार, अब यो हतियार चाहिँ बाइबलमा के भनेको छ, शक्तिशाली छ। This is a very powerful weapon. अनि यो हतियारले चाहिँ के गर्छ, किल्लाहरू भत्काउँछ। परमेश्वरको अगाडि चाहिँ किल्लाहरू भत्काउन सक्ने हतियार हो। अनि यो चाहिँ हाम्रो भाग हो, हाम्रो भाग हो। सो यस कारणले गर्दाखेरि यो हतियारलाई चाहिँ हामीले चलाउनु पर्ने हुन्छ, यो हतियारलाई चाहिँ हामीले क्रियामा उतार्नु पर्ने हुन्छ। म तपाईँलाई एन्करेज गर्छु आजको वचनलाई सुन्दै गर्दाखेरि यो हतियारलाई अब हामी चलाउँ, यो हतियारलाई हामी प्रयोगमा ल्याउँ, यो हतियारलाई हामी कार्यमा उतारौँ। किनभने जब यसलाई हामी प्रयोगमा ल्याउँछौँ, कार्यमा उतार्छौँ नि, तब चाहिँ हामीले परमेश्वरको महिमालाई देख्न सक्छौँ। सो आज म तपाईँलाई एन्करेज गर्छु, यो हतियारलाई हामीले सिकेका छौँ, आर्सेनल अफ the lord. हुन त यो टिचिङ लामो छ, यसलाई म फेरि कन्टिन्यू गर्छु, यसलाई अझै कन्टिन्यू गर्छु। सो नेक्स्ट पार्टमा, नेक्स्ट टाइम तपाईँहरूलाई यो आर्सेनल अफ the लर्डमा the sound of chariots and the sound of the great army अनि परमेश्वरको आवाजहरू भन्ने कुराको बारेमा तपाईँलाई सिकाउँदै लान चाहन्छु। सो आज म तपाईँहरूलाई एन्करेज गर्छु, तपाईँहरू जतिजनाले यो वचनलाई सुन्नुभएको छ, हामी यो वचनअनुसार आज हामी प्रार्थना गर्नेछौँ अनि हामी यसमा लागि पर्नेछौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् यति बेला हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि, तपाईँको करुणा अनि कृपाको लागि धन्यवाद। प्रभु, आजको यस दिन हामीले जुन वचनहरूलाई सुनेका छौँ प्रभु, अनि यो वचनअनुसार अब यो हतियारहरूलाई हामी चलाउन सक्ने व्यक्ति बन्न सकौँ। प्रभु, यो हतियारलाई प्रभु हामी कार्यमा उतार्न सकौँ। प्रभु, जुन कुरा तपाईँले हामीलाई सिकाउनु भएको छ, जसरी दाउदले भनेको छ, तपाईँले मेरो औँलाहरूलाई लडाइँ गर्न सिकाउनुहुन्छ। प्रभु, तपाईँले जस एक एकवटा वचनहरू देखाइकन हामीलाई लडाइँ लड्न सिकाउनु भएको छ, अब त्यो कुरालाई रिलिज गर्ने, त्यो कुरालाई खोल्ने पृथ्वीबाट, तपाईँको वचनले भन्छ, जे तिमीले पृथ्वीमा खोल्छौ त्यो चाहिँ स्वर्गमा पनि खोलिन्छ। प्रभु, हामी खोल्ने व्यक्तिहरू बन्न सकौँ र तपाईँको महिमा हुन सकोस्। धन्यवाद। आज सिकेको वचनलाई प्रभु तपाईँको रगत लगाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन।